यो च्यानललाई तपाईले सब्स्क्राइब गरिदिनु भएको होस् र यसको बेल आइकनलाई पनि तपाईले अन राख्नुहोस् ताकि नयाँ भिडियो नछुटोस्।
ख्रीष्ट येशूको नाममा सबैजनालाई जय मसीह। आज हामी विशेष मत्ती 6 अध्यायको 25 देखि हामी हेर्नेछौँ, जहाँनिर लेखिएको छ चिन्ता र फिक्री। यहाँनिर येशू ख्रीष्टले 25 देखि तपाईँले 33, 34, 35सम्म, 34सम्म तपाईँले हेर्नु भने पाउनुहुन्छ चिन्ता र फिक्री गर्दै नगर्नु भन्ने विषयमा है। हामी संसारमा भएको कारणले गर्दा यदि कुनै पनि मानिसले केही कुरामा चिन्ता गर्छ, फिक्री गर्छ भने आज के खाने भोलि के खाने भन्ने कुरामा फिक्री गर्छ। त्यति मात्रै नभएर यो आउँदो कन्फरेन्समा के लाउने अथवा लुगा फाटा छैन, लुगा फाटा के लाउने भनेर यसरी धेरै मान्छेहरूले समस्या, फिक्री, चिन्ता गरिरहेको हुन्छ। तर येशू ख्रीष्टले हामीलाई सिकाउनुहुन्छ कि के खाउँला र के लाउला भनेर कहिले पनि चिन्ता नगर, फिक्री नै नगर। किनभने त्यो आकाशमा उड्ने चराचुरुङ्गीलाई हेर त, त्यो चराचुरुङ्गीले तिमीहरूले कहिले देखेको छौ कि हलो जोत्नको निम्ति खेतमा गएको? त्यो आकाशमा उड्ने चरालाई हेर, तिमीहरूले कहिले देखेको छौ हाजिरामा काम गरेको? तर पनि स्वर्गमा हुनुहुने पिताले तिनीहरूको निम्ति जुटाउँछ भने के तिमीहरू त्यो चराहरूभन्दा मूल्यवान छैनौ भनेर येशू ख्रीष्टले सिकाउनुहुन्छ। यो फिक्री र चिन्ता येशू ख्रीष्टले गर्दै नगर्नु भनेर किन भनेको भन्दाखेरि, किनभने यसले कसैलाई पनि फाइदा गराउँदैन। चिन्ता, फिक्री, टेन्सनले कुनै पनि मानिसलाई आजसम्म फाइदा गराएको छैन। तर मत्ती 6:33 आएर येशू ख्रीष्ट यसरी भन्नुहुन्छ, तर सबैभन्दा पहिला तिमीले चिन्ता गर्नुको साटोमा, तिमीले फिक्री गर्नुको साटोमा तिमीले सबैभन्दा पहिले उहाँको परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई खोजी गर र सबै थोक तिमीलाई थपिनेछ। तिमी पैसाको निम्ति चिन्ता गर्छौ, नो, पैसाको लागि चिन्ता नगर। तिमी खानाको लागि चिन्ता गर्छौ, चिन्ता नगर। तर सबैभन्दा पहिले परमेश्वरको राज्यको खोजी गर र सबै थोक तिमीहरूलाई थपिनेछ। बाइबलमा येशू ख्रीष्टले हामीलाई सिकाउनु भएन कि तिमीहरूले चिन्ता गर्यौ भने everything will be added to you भनेर येशू ख्रीष्टले हामीलाई सिकाउनु भएको छैन। तर बाइबलले के चाहिँ सिकाउँछ भन्दा सबैभन्दा पहिला हामीले उहाँको राज्य र उहाँको धार्मिकतालाई खोजी गर्यौँ भने चाहिँ हाम्रो जीवनमा जुन कुरो नभएको कारणले गर्दा हामी चिन्तित छौँ नि, त्यो कुरो परमेश्वरले हाम्रो जीवनमा पुरा गर्नुहुन्छ। याद गर्नुहोस्, चिन्ताले तपाईँ र मेरो जीवनमा कहिले पनि खुसी ल्याउँदैन। चिन्ताले आजको दिनमा तपाईँलाई परमेश्वरले राखिदिनु भएको खुसीलाई तहस नहस पारिदिन्छ। भोलिको दिनमा परमेश्वरले राखिदिनु भएको खुसीलाई तहस नहस पार्छ। चिन्ताले चाहिँ तपाईँमा भएको सामर्थ्य शक्तिलाई पनि कमजोरीमा परिणत गरिदिन्छ। चिन्ताले चाहिँ तपाईँलाई औधी धेरै माया गर्ने मानिससँग पनि तपाईँलाई बोल्नु मन नपराउने बनाइदिन्छ। चिन्ताले चाहिँ तपाईँलाई भित्रभित्रै खाइदिन्छ अनि चिन्ताले तपाईँलाई जहिले पनि हानि मात्रै गर्छ। तर हामी विश्वासी भने चाहिँ जहिले पनि चिन्ता र फिक्री गरेर चाहिँ हामी हाम्रो जीवनलाई व्यर्थमै हामी जिरहेको हुन्छौँ। तर यदि हामी चिन्ता गर्छौँ भने त, यदि हामी फिक्री गर्छौँ भने त हामी पनि अन्य जाति जस्तै भएनौँ र जसको आशै छैन त्यो व्यक्तिहरू जस्तै नै भएनौँ। र मैले फेसबुकमा एउटा कुरोलाई लेखेको छु, त्यहाँनिर मैले यसरी भनेको छु, इङ्ग्लिस भर्सनमा यसरी लेखेको छु मैले, worry is a sin. If you are worrying then that's the result of failure to trust God भनेर मैले यो कुरोलाई बताएको छु। यदि कुनै पनि व्यक्तिले चिन्ता गर्छ भने चिन्ता गर्नु पनि पाप हो। चिन्ता गर्नु भनेको चाहिँ परमेश्वरलाई विश्वास नगर्नुको नतिजा हो। चिन्ता गर्नु भनेको चाहिँ परम प्रभुमाथि विश्वास गर्नुलाई चुकेको कुरो हो। अनि यदि आज कोही सुरक्षित छ परमेश्वरमा भने त्यो व्यक्तिले परमेश्वरमा विश्वास गरेको कारणले गर्दा। तर आज कोही व्यक्ति सुरक्षित छैन भने त्यो व्यक्तिले परमेश्वरमा विश्वास नगरेको कारणले गर्दा हो। यदि कसैले आज संसारमा होला, उदाहरणको लागि पछि अन्त्यको समयमा यदि कुनै पनि मान्छे नरक जान्छ भने त्यो मानिस पापी भएको कारणले गर्दा नरक गएको होइन, तर परमेश्वरले क्षमा गर्नुभएको पाप, जुन पापहरू छ सबै कलवरीको क्रुसमा येशू ख्रीष्टले क्षमा गरिदिनु भएको छ भन्ने कुरोलाई विश्वास नगरेको कारणले गर्दाखेरि चाहिँ नरक गएको हो। सबैको पाप परमेश्वर येशू ख्रीष्टले कलवरीको क्रुसमा चुक्ता पारिसक्नु भएको छ। तर यदि कुनै मानिस अब नरकमा जान्छ भने येशूले गर्नुभएको काममा विश्वास नगरेर, यसको मतलब कुनै व्यक्ति यदि तपाईँले, यदि मेरो अहिले उदाहरणको लागि फर रियल मेरो जीवनमा समस्या समस्या आएको छ, तर यो समयमा मैले धेरै चिन्ता गरेँ भने परमप्रभु मसँग हुनुहुन्छ भन्ने कुरोलाई विश्वास नगर्नु हो। म समस्यामा जिउँदै गरेको अवस्थामा म चिन्तित हुनु भनेको चाहिँ मेरो निम्ति मलाई सहायता गर्ने परमेश्वर मसँग हुनुहुन्न, अथवा मसँग भएको परमेश्वर is not able to help me out or redeem me from all the problem that I am facing today. चिन्ता भनेको त्यो हो। तपाईँले चिन्ता गर्नुहुन्छ, ख्रीष्टमा आउनुभयो, तपाईँको घरमा समस्या आएको छ, तपाईँ चिन्तित, तपाईँ टेन्सन मान्नुहुन्छ भने चाहिँ परमेश्वरमा तपाईँले विश्वास गर्न नसकेको हो। पत्रुस पानीभित्र डुबेको छ किनभने उसले शङ्का गरेको छ, उसले चिन्ता गरेको छ अब वरिपरिको आँधी तुफानले उसलाई डुबाउने भयो भनेर। मैले सानोमा छँदा एउटा कथालाई सुनेको थिएँ, अनि त्यो कुरोलाई परमप्रभुले मलाई जब यो पद पढ्दै जाँदा रियलाइज गराउनु भयो। एउटा सानो एउटा गाउँ हुन्छ, अनि त्यो गाउँमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा मानिस हिँड्दै गर्दा त्यो मान्छेले मृत्युको आत्मालाई देख्छ। अनि त्यो मान्छेले मृत्युको आत्मालाई देख्ने बित्तिकै गएर सोध्छ कि मृत्युको आत्मा तिमी किन आएको यो गाउँमा भनेर भन्छ। अनि त्यो मृत्युको आत्माले भन्छ अबको केही महिनामा म यो गाउँबाट 100जना मानिसलाई म बिरामहरू दिएर 100जना मानिसलाई लाँदैछु, त्यसै कारणले गर्दा यो गाउँमा आएको। अनि त्यो मान्छे एकदम धेरै छक्कै पर्छ, मृत्युको आत्मा अब उसको गाउँमा आएको छ, त्यो गाउँबाट 100जना मान्छेलाई लाँदैछु भनेर भनिरहेको छ। नभन्दै त्यो गाउँमा 3-4 महिनाको बादमा 1000जना मानिसहरू मर्छ। जब 1000जना मानिसहरू मर्छ अनि त्यो मान्छे त्यो गाउँमा फेरि हिँड्दै गर्दाखेरि मृत्युको आत्मालाई, त्यही मृत्युको आत्मालाई फेरि पनि देख्छ। अनि कुदेर गएर भन्छ, मृत्युको आत्मा, बितेको समयमा तिमी यही ठाउँमा आएको थियौ, तिमीले त भनेको थियौ यो गाउँबाट 100जना मात्रै लान्छु, तर तिमीले त 1000जना लग्यौ नि भनेर भन्छ। अनि मृत्युको आत्माले भन्छ, मैले यो गाउँबाट 1000जना लगेको होइन, मैले यो गाउँबाट 100जना मात्रै लगेको हो र रहेको बाँकी 900जना चाहिँ चिन्ताले नै मरेको, मैले विराम दिएर मरेको होइन, तर 100जना मरेको देख्दा उनीहरू पनि अब चिन्तित भएको कारणले गर्दा उनीहरू पनि यो गाउँमा के भयो, कस्तो खालको बिराम आयो भनेर टेन्सन टेन्सन टेन्सनको कारणले गर्दाखेरि मरेको भनेर मृत्युको आत्माले भन्छ। तपाईँ चिन्ता गर्नुहुन्छ, तपाईँ फिक्री गर्नुहुन्छ भने प्रिय, यसले तपाईँको आयुलाई पनि छोट्याइदिइरहेको हुन्छ। चिन्ता गर्नु चाहिँ एकदम धेरै वर्स्ट, यसले सबै कुरो वर्स्ट भएको कुरोलाई झन् धेरै मेस्टअप गरिदिन्छ चिन्ताले। त्यसै कारणले गर्दा येशू ख्रीष्टले भन्नुहुन्छ, चिन्ता नगर, किनभने म तिमीहरूको साथमा छु। यदि मैले चराचुरुङ्गीलाई पनि दिन सक्छु भने त त्यो चराचुरुङ्गी जसले मेरो सेवा गर्दैन, त्यो चराचुरुङ्गी जसले मेरो निम्ति सुसमाचार लिएर ठाउँ ठाउँमा जाँदैन, त्यो चराचुरुङ्गी जसले मेरो निम्ति मसँग आएर घनिष्ठ सम्बन्ध बिताउँदैन, त्यो चराचुरुङ्गी जसलाई मैले मेरो आत्मै हालिदिएको छुइनँ, त्यो चराचुरुङ्गीलाई त म जुटाउँछु भने के तिमीहरू त्योभन्दा मूल्यवान छैनौ र? तिमीहरूको निम्ति जो म मर्नलाई पनि तयार भएको छु, तिमीहरूको निम्ति म स्वर्गबाट जुटाउन के म तयार छुइनँ र भनेर येशू ख्रीष्टले यो मत्ती 6 अध्यायमा आएर सिकाउनु भएको छ। अनि यो पढ्दै जाँदाखेरि मलाई यो कुरोलाई थाहा भयो, मैले जति जति चिन्ता गरिरहेको छु त्यति त्यति पाप गरिरहेको रहेछु। किन भन्दाखेरि चिन्ता फिक्री गर्नु भनेको चाहिँ जसको परिवारमा बाबा छैन सबै कुरो आफै गर्नुपर्छ, तर जसको परिवारमा बाबा छ त्यो छोराछोरी बाबा हुनुहुन्छ भन्ने कुरो आशामा जिउँदछ अनि बाबाले सबै कुरो जुटाउनुहुन्छ। अनि कुनै पनि क्रिस्चियनले चिन्ता फिक्री गरेर टेन्सन मान्छ समस्याहरू आउँदाखेरि उनीहरू खुसी रहन सक्दैन, समस्यामा उनीहरू धैर्य बन्न सक्दैन भने यसको मतलब उनीहरू क्रिस्चियन भए तापनि टुहुरोपन उनीहरूको जीवनमा कता कता टुहुरोपनको श्रापहरू बगिरहेको हुन्छ। तर म आजको दिनमा तपाईँलाई उत्साह गराउन चाहन्छु, यदि चिन्ता गर्नु पाप हो भने आजदेखि नै यो कुरोलाई तपाईँले छोडिदिनुहोस्, किनभने परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। यहाँनिर सेकेन्ड पर्सन भएर कोही व्यक्ति पनि भनेको, कोही व्यक्तिले पनि बोलिदिएको छैन परमेश्वर तपाईँको साथमा हुनुहुन्छ भनेर कसैले पनि सेकेन्ड पर्सन भएर बोलिदिएको छैन। तर ख्रिस्ट परमेश्वर स्वयंले भन्दै हुनुहुन्छ, स्वर्गमा हुनुहुनेले जुटाउनु हुनेछ। अनि तपाईँको जीवनमा कुनै पनि कुरोको अभाव छ भने तपाईँले उहाँको राज्य र उहाँको धार्मिकतालाई खोज्नु साँच्चैको धेरै जरुरी छ। किनभने तपाईँको जीवनमा आवश्यकको कुरो तपाईँलाई फुलफिल भएको चाहनुहुन्छ भने एउटै मात्रै बाटो छ, अनि त्यो चाहिँ परमेश्वरको राज्य अनि उहाँको धार्मिकता खोजी गरेर हो। किनभने बाइबलले यही कुरालाई बताउँछ, किनकि सबैभन्दा पहिला चाहिँ उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ भनेर भन्दछ। तपाईँलाई यो वचनबाट उत्साह गराउन चाहन्छु, ख्रिस्ट तपाईँसँग हुनुहुन्छ। तपाईँको जीवनमा भएको सबै समस्या ख्रिस्टले आफ्नो मानि लिनुभएको छ। तपाईँको जीवनमा परमेश्वरले केही कुरा देख्न चाहनुहुन्छ भने चिन्ता गरेर तपाईँको जीवन नासिएर गएको होइन, तर तपाईँको जीवनमा उन्नतिको बाटोहरू, उन्नतिको मार्गहरूमा परमप्रभुले तपाईँलाई डोर्याउन चाहनुहुन्छ। ओके, आजको दिनदेखि यो कुरोलाई तपाईँ परमप्रभुमा प्रार्थना गर्नुहोस् कि मेरो जीवनमा जति नै धेरै समस्याहरू भए तापनि म चिन्ता गर्दिनँ, किनभने मेरो जीवनमा यदि म यो शरीर पवित्र आत्माको मन्दिर हो भने यो मन्दिरलाई चाहिने कुरो परमेश्वरले नै जुटाउनु पर्छ भन्ने निश्चयतामा तपाईँ आउनु पर्ने हुन्छ। म यो कुरोलाई यहीँबाट राखेर यो वचनलाई अन्त्य गर्न चाहन्छु। जतिजनाले वचन सुन्दै हुनुहुन्छ, यो वचनलाई म अझै धेरै कन्टिन्यू गर्न चाहन्छु। अनि आउँदो दिनहरूमा म तपाईँलाई समस्यामा कसरी खुसी रहने भन्ने विषयबाट पनि केही कुरा लिएर आउनेछु। आउनुहोस्, म तपाईँहरूको लागि प्रार्थना गर्न चाहन्छु। अब्बा पिता, तपाईँलाई धन्यवाद भन्छु। यो छोटो वचनमा तपाईँ परमेश्वर रहनुभएको छ। जतिजनाले यो वचन सुन्नुभएको छ प्रत्येकलाई तपाईँ परमप्रभुले आशिष गर्नुभएको होस् प्रभु। यो मैले बोलेको वचनमा प्रभु तपाईँको शक्ति छ प्रभु। यो वचनद्वारा मानिस जातिको सबै खाँचोहरूलाई तपाईँले पुरा गर्नुभएको होस्, किनभने तपाईँ स्वयं भन्नुहुन्छ कि तिमीहरूको खाँचोलाई म बुझ्दछु, म पुर्याउनेछु भनेर तपाईँ परमेश्वर भन्नुहुन्छ। तपाईँ इच्छा गर्नुहुन्छ कि तपाईँको जनहरूमा प्रशस्ततामा तपाईँ यूहन्ना 10:10 बताएअनुसार प्रशस्तताको त्यो जीवन तपाईँ दिन आउनुभएको छ, पुरा गर्नुभएको होस्। यूहन्ना 6:35 बताएअनुसार तपाईँ जीवनको रोटी हुनुहुन्छ प्रभु। यूहन्ना 4 अध्यायलाई बताएअनुसार तपाईँ जीवनको पानी पनि हुनुहुन्छ। हो प्रभु, तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा, धन्यवाद दिन्छु प्रभु। यो वचनमा तपाईँको आशिष मिलेको छ। येशू तपाईँको नाउँमा आमेन। सबैलाई जय मसीह।